सबैले माया गर्छ उसलाई, अनलाइनमै मान्छेहरूले पैसा पठाइदिइहाल्छ। अनि कति केही काम गर्नु पर्दैन यसले, केही गर्दैन यसले, यहीँ हो पैसा दिने सबैले। साँच्ची भनेको मान्छे क्लिनरले कति चाहिँ पैसा कमाउँछ र महिनामा? यहाँ 30,000 त हो नि, यसले ताल पऱ्यो नि त्योभन्दा धेरै कमाउँछ यसले लाइभमा। के गर्नु ओ
नेपालको हाकिमको भन्दा नि बढी तलब खाइदिन्छ।
हो, नेपालमा हाकिमको कति नै हुन्छ र होइन भाइ?
अनि त्यही 40,000
सेवा सुविधा त अलिअलि पाउने हो, सरकारी सेवा सुविधा होइन भने नेट स्यालेरी त नेपालको हाकिमको कति नै हुन्छ र?
40,000 जति होला कि 40-50 हजार।
अनि यहाँ एउटा लेबरको जति त हो नि नेपालमा, हो कि होइन भन्दा सुसी?
अँ के।
अनि
दिदी, मैले बिन्दासबाट एउटा पाठ सिकेँ कि इनबक्समा कसैसँग नबोल्ने, यहाँ आउने, जसको लाइफमा नि जाने, झुन्नी नि, रमाइलो गर्ने, हाहा हु गर्ने, त्यही ठिक रहेछ जिन्दगी।
यसको पर्सनल लाइफै छैन, अनि यसलाई पर्सनलमा पनि के कुरा गर्नु यस्तोलाई? हो, यसको पर्सनल जीवनमा यसको पर्सनल लाइफै छैन, यो सबै यसको सार्वजनिक हो लाइफ नै, लाइफै यसको जिन्दगी नै सार्वजनिक हो।
सबै लाइफमा। ओ बौला।
म त च्याङ्राको मासु पकाउँदैछु भाइ, ज्वाइँले ल्याइसकेछ।
आहा, च्याङ्रा
ए हो,
अँ।
म त मिठो लाग्दैन हो, गनाउँछ, ठुस्स गनाउँछ।
च्याङ्रा भनेको के हो?
च्याङ्रा के अरे अरू खाना हुँदैन भने च्याङ्रा यस्तो हुन्छ के।
खै दिदी?
च्याङ्रा भनेको चाहिँ कस्तो हो है देखा किन च्याङ्रा भनेकोलाई?
भेडा र च्याङ्रा एउटै होइन?
यस्तो बाक्लो बाक्लो छाला हुन्छ कि दिदी।
अँ, अनि सिटी लाउँदा त कम्ता मिठो हुन्छ त ओइ।
अँ, भर्खर ओइरेको, अब यसरी बनाउँदैछु, हेरौँ कस्तो हुन्छ।
आहा,
अँ, यसले मिठो बनाउँछ होला हौ खानाहरू त जस्तो लाग्छ हौ मलाई ओइ।
काट।
मलाई पनि हो, मलाई पनि।
नि यसले मिठो बनाउँछ होला खाना,
खाना चाहिँ दिदी मैले खाएको बनाएको खाना मैले घमण्ड गरेँ होइन, जसले एकचोटि खानुहुन्छ अनि रितिका दिदीले बनाएको मासु चाहिँ भन्नुहुन्छ, साँच्ची हो।
हो।
मिठो बनाउँछ जस्तो लाग्छ कि मलाई यसले खानाहरू के।
बिन्दासको थालमा पनि मासु आइपुग्छ, च्याङ्राको मासु।
खाना चाहिँ म मिठो बनाउँछु दिदी।
त्यहाँबाट छुटेर
हो, बिन्दासलाई हालिदेऊ न अलिकति सानो।
उचुचु।
त्यहाँ खाना सिद्धिसक्यो।
बिन्दास खा भाइ, अलिकति तातो प्याज।
बिचरा सागमा झोल हालेको खाएछ, जाँठोको भातमा पनि झल्ल छङ्ग भयो झोल के सागको झोल। ओइ थाहा छ यस्तो
बिन्दास आधी घन्टापछि आइज अरे खानालाई।
पैसा हालिदेऊ है, मासु खाने पैसा भएन रहेछ यसको गधाको बिचरा मेरो भाइ।
म मासु लान्छु, म भरे खसीको 1 किलो कुखुराको 1 किलो मासु लान्छु भनेको त आमामामा, चिकन चाउमिन खाएको।
मतलब छैन। मतलब छैन। तिमीहरू भन्दै गर, म खाँदै गर्छु।
चिकन चाउमिन, दुईटा लोकल अन्डा। राम, यो मान्छेले खाना त यति खान्छ क्या, यति खान्छ।
ल त के गर्छ, कहाँ जान्छ?
कहाँ जान्छ भन् त है।
तर सुसी जो हेरेको छस् नानी,
बिन्दासलाई म आधी घन्टापछि एक डाडु हालिदिन्छु।
यो मान्छेहरूले नि यो मान्छेको घरमा कस्तो हेल्दी खाना खान्छ याद गरेछौ?
हो हो।
हो।
कस्तो हेल्दी खाना खान्छ, साग डेली साग हुन्छ यिनीहरूको घरमा, एकदम सादा खाना क्या, एकदम सादा खाना क्या यिनीहरूको घरमा कस्तो हेल्दी खाना खान्छ हौ।
मै
म जहिले याद गर्छु कि म मासु हुँदैन, कम हुन्छ मासु यिनीहरूको घरमा, कस्तो हेल्दी।
हो है। ए हेलो वर्षु, ह्याप्पी बर्थडे टु you वर्षा।
हजुर वर्षा आए
आज वर्षाको बर्थडे हो नि।
आऊ,
ल सबैलाई happy birthday Varsha बहिनी।
happy birthday to you. कस्तो हेल्दी खाना खान्छ वर्षा, ह्याप्पी बर्थडे नानी,
दिदी, अनि च्याङ्राको मासु चाहिँ खानुहुन्छ हो?
है न, यो सादा बनाएर खाने बहिनी, मसलेदार होइन, झोल टङ्ल्याङ्ग झोल।
ए ए
Welcome.
ए ए।
हेरे त कस्तो राम्रो लाइफ छ, मुलाको भाती खायो, गम गम खायो, भाँडा लगेर राखिदियो राजा जस्तो। हेर न बसो अब चुरोट ऊ आउँछ के यहाँनिर वार्निङ आयो भने खान्छस् नि धुलाई केटा बिन्दाज।
चुरोट तान्दा कति आनन्द छ।
तर रक्सी खायो भने कस्तो मजाले खाना खायो नि।
अँ, अनि पच्छ नि यो भयो भनेदेखि, हेर्नु त।
हो।
यसरी खायो भने त उसको लिभरले अझै 20 वर्ष काम गर्छ।
हो नि।
हो नि, नत्र त सुई किन्दो रहेछ। हाम्रो जेठा त 34 वर्षकै उमेरमा मरेको नि नानी, रक्सी खाँदा खाँदा गरेर।
अँ अँ, यस्तो त हो कि माथि हो नि छिट्टै।
अँ, पेटै के अरे, उसले नै किडनीले काम नगरेपछि त पेट
हो त।
पो पानी जम्दो रहेछ नि नानी यस्तो यो
अनि
ए शान्ति दिदी, तपाईँको बेबी त आज गयो नि, थाहा छ कि छैन?
खानेहरूको। दिदीले भन्दै हुन्थ्यो कता बुटोलतिर पो गएको छ अरे, कसलाई के भयो गर्यो नगर्यो के भयो भन्नु।
भैरवा भनेको भैरवाको एयरपोर्ट नखुलेर सायद अहिले माइक्रोमा हिँडिरह होला बेबी।
ए,
ला के भएर लिभर क्यान्सर
अघि 1 बजीसम्म एयरपोर्टमा 2 बजीसम्म। लिभर क्यान्सर कसलाई भयो सल्ना?
होइन, त्यसलाई चाहिँ लिभर क्यान्सर भनेको होला नि सल्लुले।
अँ हो, मेरो जेठा चाहिँ बिचरा 34 इयर्समै बितेको।
ए
म त यो रक्सी त नखाओस् हौ कसैले पनि।
दिदी रे रितिकाले शान्तिलाई के भन्नु त नि, शान्ता भन्, शान्ते भन्नु।
शान्ति, सबको शान्ति दिदी।
यस्तो शान्ति दिदी मभन्दा बहिनी हुनुहुन्छ होइन, अनि शान्ति दिदीले मलाई दिदी भन्नै दिनुहुन्न, त्यही हो।
दाइ भन्नुपर्ने होला नि त फेरि।
मभन्दा 2 वर्षले बहिनी हुनुहुन्छ शान्ति दिदी।
शान्ता दाइ भन्नुपर्ने होला नि त।
मरे मान्दैन बहिनी भन्दा, मरे नि मान्दैन बहिनी भन्दा।
आयो आयो। यसले यस्तो भन्थ्यो है सुसी, यसले के बिन्दासेले मेरो
कस्तो त्यो लजावती हुन्छ नि भर्खर बिहे गरेको जस्तो।
होइन हो, रितिकाको उमेरमा जानुपर्ने यहाँ के छ हो? कसको दुश्मन कति बनेर आउँछ हो यहाँ? कसैको दुश्मन कोही छैन, प्लिज नलेख्नु है केही पनि। रितिका 50को होस् 60को होस् मतलबै भएन नि तपाईँलाई।
खोइ।
किन लेख्नुहुन्छ, किन झगडा गर्नुहुन्छ के?
यस्तो हो कि यस्तो हो, यता सुन्नु न, शान्ति दिदी मभन्दा बहिनी हुनुहुन्छ।
भन्नु त उसले शान्ति म भन्दा सानै हो भनिरहेको छ त नि।
अनि शान्ति दिदीले मलाई दिदी भनेको मनपर्छ भन्नुहुन्छ कि, शान्ति दिदीले मलाई दिदी भने मनपर्छ रितिका बहिनी भन्नुहुन्छ।
न्यु नखोज्नु न हौ तपाईँहरू के।
मभन्दा उमेरले त शान्ति दिदी कान्छो हुनुहुन्छ, मरे भन्न दिनुहुन्न दिदी,
म भन्दा त कति सानो पो हो त शान्ति, त सानो पो हो त हौ हामी भन्दा।
मान्नुहुन्न के दिदीले, किनभने मलाई रेस्पेक्ट गरे मनपर्छ रितिका, तिमी बहिनी नै हो भन्नुहुन्छ। अनि म दिदी नै भन्छु कि।
अनि त नि
बिन्दास हाँसिरहेको छ। शान्ति भन्ने साथै के याद आयो बिन्दास चाहिँ फेरि हेर्नु न हाँसेको मुर्दा।
पिस याद आयो नि त।
ओइ टाउको मुन्डी याद गरिस् हो त्यो ऊ के भन्छ त्यो के अरे कुल्फी खाएको कुल्फी। ए ओइ सुन, के खाए जस्तो खाएको थियो अरे? कहाँ गयो यो?
गयो त के भयो?
के रे दिदी?
यसलाई शान्ति भनिसक्दा यसलाई नि त्यो के खाएको जस्तो आमामा के पो चाटे जस्तोको याद आउँछ भनेर हँसाउँछ नि यसले जहिले।
आइसक्रिम।
अँ खोइ के होइन, कुकुरले खोले खायो भन्दा साह्रो चाट।
आइसक्रिम।
अहिले शान्ति आएको कि उसलाई खोइ के परेको नि पुरा एकोहोरिरहेको छ कि त्यही कुरा।
रितिका दिदी I love you, I love you too मेरी बहिनी।
तर एउटा कुरा थाहा छ, आज यो मातेको भन्दा पनि यो आज चिन्तित छ।
आमा तिमी त मैले कतिमा देखेको परानी प्रभु फलो गरेछु ब्याग देऊ तिमीलाई
किन पैसा नआएर हो बिन्दास?
पिज्जा कुर्ता किनिदिन्छु भने मान्छे अहिले आएको छ यहाँ, हेर त साथी हो।
हो।
कति बाँकी छ अरे तिर्नु छ अरे भनेर।